लियोनल मेस्सी फुटबल इतिहासकै सबैभन्दा महान खेलाडी। उनको खुट्टामा बल पुग्ने बित्तिकै मैदानमा जादु सुरु हुन्छ। तर के तपाईलाई थाहा छ, मेस्सीको यो अद्भुत कौशल र सफलताका पछाडि केवल शारीरिक मेहनत मात्र छैन, उनको जीवनको एउटा यस्तो पाटो छ जसका बारेमा धेरै कम चर्चा हुने गर्छ। त्यो हो उनको आध्यात्मिक र धार्मिक पक्ष। धेरैका लागि अध्यात्म भनेको जङ्गल वा गुफामा गरिने ध्यान हुन सक्छ, तर मेस्सीका लागि फुटबल मैदान नै उनको साधना स्थल हो। हरेक गोलपछि आकाशतिर हात उठाएर आफ्नी स्वर्गीय हजुरआमालाई चुम्बन पठाउने मेस्सी वास्तवमा भित्रैदेखि कति आध्यात्मिक र ईश्वरप्रति समर्पित छन्? आजको यस भिडियोमा हामी मेस्सीको जीवनका ती मौन र गहिरा आध्यात्मिक प्रवृत्तिहरूको अन्वेषण गर्नेछौँ। मेस्सी क्याथोलिक इसाई धर्मावलम्बी हुन् र भगवानप्रति उनको विश्वास निकै गहिरो छ। उनले आफ्ना कैयौँ अन्तर्वार्ताहरूमा स्पष्ट भनेका छन् कि उनले पाएको फुटबल खेल्ने प्रतिभा स्वयं भगवानको उपहार हो। मेस्सी भन्छन्, मैले फुटबल सिक्न केही विशेष गरिनँ, मलाई भगवानले यो प्रतिभा दिएर पठाउनुभयो। मैले त केवल उहाँको उपहारलाई तिखार्ने काम मात्र गरेँ। विशेष गरी सन् 2022 को कतार विश्वकप जित्नु अघि र पछि उनले लगातार एउटै वाक्य दोहोर्याइरहे, भगवान मेरा लागि यो क्षण पहिले नै तय गरिसक्नु भएको थियो। भगवानले उहाँले मलाई यो ट्रफी दिनुहुनेछ भन्ने मलाई थाहा थियो, किनकि सबै कुरा उहाँकै योजना अनुसार चल्छ। यो स्तरको आत्मसमर्पण र विश्वास नै अध्यात्मको पहिलो जग हो, जहाँ मानिसले आफ्नो अहङ्कार त्यागेर आफूलाई परम शक्तिमा सुम्पिदिन्छ। मेस्सीको शरीरमा भएका ट्याटुहरू केवल फ्यासन मात्र होइनन्, तिनमा गहिरो धार्मिक र व्यक्तिगत अर्थ लुकेको छ। उनको दाहिने पाखुरामा जिसस क्राइस्टको अनुहार कुँदिएको छ, जसले उनको धार्मिक आस्थालाई देखाउँछ। त्यस्तै उनको कुइनोमा बार्सिलोनाको प्रसिद्ध चर्च साग्रादा फामिलियाको रोजरी विन्डोको ट्याटु छ। यो ट्याटुले उनी जहाँ भए पनि आफ्नो अध्यात्म र कर्मथलोसँग सधैँ जोडिएको सङ्केत गर्छ। मेस्सीका लागि उनको शरीर नै उनको विश्वासको मन्दिर हो। यदि तपाईँले मेस्सीको खेललाई ध्यान दिएर हेर्नुभएको छ भने खेल सुरु हुने बित्तिकै पहिलो केही मिनेट उनी दौडिँदैनन्। उनी मैदानमा बिस्तारै हिँड्छन् र चारैतिर निहाल्छन्। यसलाई फुटबल विश्लेषकहरूले रणनीतिक चाल भन्लान्, तर यो एक प्रकारको माइन्डफुलनेस वा साक्षी भाव हो। सबै खेलाडीहरू हतार र तनावमा हुँदा मेस्सी पूर्ण रूपमा वर्तमान समयमा रहन्छन्। उनी मैदानको ऊर्जा, विपक्षीको स्थान र बलको गतिलाई शान्त भएर महसुस गर्छन्। पूर्वीय दर्शनमा यसलाई द्रष्टा वा साक्षी भाव भनिन्छ। जब मेस्सी पूर्ण रूपमा त्यो शून्य अवस्थामा पुग्छन्, तब मात्र उनी आक्रमण गर्छन् र विपक्षीलाई सम्हालिने मौका नै दिँदैनन्। अध्यात्मको सबैभन्दा ठुलो परीक्षा सफलताको शिखरमा पुगेपछि सुरु हुन्छ। के मानिसमा अहङ्कार पलायो? संसारकै सबैभन्दा बढी लोकप्रिय र सफल खेलाडी भएर पनि मेस्सीको स्वभाव जहिले पनि अत्यन्तै नम्र र भद्र छ। उनी मैदान बाहिर विलासी प्रचारबाजी वा विवादबाट टाढै रहन्छन् र आफ्नो परिवारसँग शान्त जीवन बिताउँछन्। कसैले उनको आलोचना गर्दा वा मैदानमा विपक्षीले खराब व्यवहार गर्दा पनि उनी रिसले उत्तेजित हुँदैनन्। उनी आफ्नो क्रोध र भावनालाई नियन्त्रणमा राख्छन्। यो आत्मसंयम र शून्यता केवल एक सच्चा योगी वा आध्यात्मिक साधकमा मात्र सम्भव हुन्छ। हजुरआमाप्रतिको अगाध प्रेम र कृतज्ञता, भगवानप्रतिको पूर्ण समर्पण, मैदानभित्रको त्यो गहिरो एकाग्रता र शिखरमा पुगेर पनि कायम रहेको विनम्रता, यही नै लियोनल मेस्सीको वास्तविक आध्यात्मिक स्वरूप हो। उनी चर्चमा घन्टौँ बसेर प्रार्थना नगर्लान्, तर उनले मैदानमा खेल्ने हरेक खेल भगवानप्रतिको प्रार्थना जस्तै पवित्र हुन्छ। त्यसैले त भनिन्छ, मेस्सी फुटबल खेल्दैनन्, उनी त फुटबल मार्फत ईश्वरको सुन्दरता प्रकट गर्छन्। तपाईलाई मेस्सीको यो आध्यात्मिक र मानसिक रूप कस्तो लाग्यो? के तपाईलाई पनि लाग्छ कि उनको यो शान्त स्वभाव नै उनको सफलताको वास्तविक रहस्य हो? आफ्ना विचारहरू तल कमेन्ट बक्समा लेख्नुहोला। भिडियो मन परेमा लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
धन्यवाद। ओम शान्ति शान्ति शान्ति। नमस्कार।